नेपाली रिल्सको यसभन्दा अघिल्लो एपिसोडमा पनि हामीले यो भारतमा जुन मौसमी कामदारको रूपमा लाखौँ मानिसहरू गइराख्नु भएको छ र यो हाम्रो देशको सङ्घीय सरकार, प्रदेश सरकारका तथ्य तथ्याङ्कहरूमा पनि यो विषय हराइरहेको छ। अनुमान अनुसार करिब 35 लाख नेपालीहरू मौसमी कामदारको रूपमा भारतका विभिन्न ठाउँहरूमा गएर काम गर्छन्। यो सङ्ख्या आफैमा एउटा कहानी हो। खास गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका थुप्रै गाउँहरूको यो एउटा साझा कथा हो, जहाँबाट हरेक वर्ष हजारौँ मानिस सीमापारी जान बाध्य हुन्छन्। दशकौँदेखि यो यात्रा चलिरहेको छ। खडगबहादुर शाह 12 वर्षको उमेरदेखि भारतमै काम गर्छन्, तर त्यो भारतको आवतजावतले उनको परिवारको आर्थिक उपार्जनमा खासै ठुलो भूमिका खेल्न सकेको छैन। खडगबहादुर शाह चौथो पुस्तामा भारतमा गइरहेका छन्।
कति वर्ष भयो इन्डिया बसेको?
मलाई भैया धेरै जसो इन्डिया बस्छ। म 2-3 महिना लगाई मात्र आउँछु यहाँ, अनि इन्डिया हो मेरो।
घर चाहिँ इन्डिया जस्तो भइसक्यो।
इन्डिया जस्तो यहाँ कहिलेकाहीँ आउने, वहीँ हो इन्डिया।
2 साल त परिवारै राख्यो उनले,
4 साल राख्यो परिवार, 4 साल।
4 सालै 2 4 साल मजाले वहीँ बस्यो। अब यहाँ यो सिप केही छैन, अरू त्यो इन्डियाभन्दा विकल्प केही रहेन नि त। अब सिप नभएपछि अब अरू काम त हामीले अब के त यहाँ त सिप त्यही केही अरू नभएपछि त समस्या भयो। त्यो कारणले इन्डिया त हाम्रो रातभरि चौकीदार गऱ्यो। यो त चौकीदार त गर्दैन, यो त पहिलादेखि सानोदेखि काम गरे हुनाले होटलमा भयो।
ए भाइको काम केमा छ त्यहाँ?
मेरो पनि त्यही हो, चौकीदारी हो, रातभरि घुम्ने हो रातभरि।
आजभोलि चौकीदार है
कहाँ घुम्ने?
रातमा कलोनीमा
हुन्छ त। जब 15-20 वटा घर भएको त्यो रातभरि घुम्नु पऱ्यो, सिटिङ मार्नु पऱ्यो, डन्डा समात्नु पऱ्यो, बाँसको खडाम खडा हान्नु पऱ्यो, सिटिङ मार्नु पऱ्यो,
7 बजेदेखि बिहान 7 बजेसम्म
सुतेको भेटा आज पुलिसले कुट्ने, त्यस्तो हुन्छ त।
हो गरिजान्छ। मालिकले भेटायो भने अलि
कहीँ सुते भेटा आज गयो।
ए सुत्नै मिल्दैन?
मिल्दैन।
सुत्न मिले त को हामी पनि गर्थ्यौँ, म पनि गर्थेँ म सर। सुत्न मिले त म पनि गर्थेँ रातभरि। सुत्न मिल्ने सुतेको पुलिस आयो, नभए सेटरले थाहा पाएपछि भोलि बिहान जातिहरू ल हिसाब किताब लिए, कोही त हिसाब किताब दिन्छन्, नभए चाहिँ कोही त तेरि भाग तँ त सुत्नेवालो, हाम्रो यो चौकीदारहरूले रातको सुरक्षा गर्नलाई पो राखे हो तँलाई। यो सुत्नलाई राखेको त हामी त सुतेका छौँ, हामी पनि सुतेका छौँ, तँलाई किन हामीले पगार दिनु भनिरहेको छ भाग भने कोही त अब त्यो तेरो हिसाब लियो भने 15 दिनको गरे भने दिन्छन्, कोही त अब दिँदै दिँदैन, भाग भनिदियो छुट्टै पठाइदियो।
गाह्रो रहेछ होइन भाइ काम गर्नु त?
गाह्रै हो, के आउँदो रातभरि ड्युटी आउनुपर्छ, दिउँसभरि सुत्नुपर्छ। त्यही हो। वहाँ अहिले रात परेको छ, यहाँ दिन रात परेको वहाँ बिहान छ हामीलाई।
अब
त्यस्तो
यसको अलिक छिटो जानको कारण पनि त 2-4 दिन घुम्ने थिएँ भनाइ भयो। अब ड्युटी भइसकेपछि त न घुम्न पाइयो न केही पाइयो, कहिले छुट्टीमा छुट्टी हुँदैन त्यो चौकीदारको। अरूको सबैको सन्डे हुन्छ, केही हुन्छ, त्यो रातिका चौकीदारको कहिल्यै बिदा हुँदैन।
छुट्टी हुँदैन, राति हुँदैन।
एक दिन त मान्छेले बिदा पाउनु पर्ने, जुनसुकै पनि बिदा हुन्छ नि त, तर केही बिदा हुँदैन त्यहाँ, जतिखेर पनि चौकीदार गर्नु पऱ्यो। हो बिरामी भई सुतेपछि म बिरामी भएको छु भनी खबर पुर्याएपछि हो क्या, बिरामी भयो भने औषधि छिटो गर, चौकीदारी गर रातभरि
त्यो पनि पैसा काट्छ त पछि, पैसा दिँदैन।
कति हुन्छ कमाइ चाहिँ त्यो चौकीदारीको?
चौकीदारी त्यही दिया हुन्छ 5-6 हजार रुपियाँ। अनि बिहान गाडी धुनुपर्छ 10-11 बजेसम्म।
गाडी धुने? गाडी धुँदा कति आउँछ?
हुन्छ, एक गाडीको 200-300 रुपियाँ दिन्छन् महिनाको।
महिनाभरि।
कतिवटा गाडी धुन्छ भाइले?
मैले 18 गाडी धुन्छु
18 गाडी बिहान बिहान?
बिहान।
त्यो पनि त गाह्रै हुन्छ होला नि त दिल्लीमा।
गाह्रै हुन्छ, चिसो अनि।
कहिलेकाहीँ यसरी जाँदाखेरि श्रीमानसँगै श्रीमतीहरू पनि गएका हुन्छन् र यो सङ्ख्या झिनो सङ्ख्यामा छ। अछामको हात्तीकोटमा मैले एकजना महिला भेटेको थिएँ जो 4 वर्ष त्यहाँ पुगेर फर्किनु भएको थियो। 4 वर्षसम्म सँगै बस्दा पनि त्यो बसाइको दुःख उहाँको मनबाट अझै गएको छैन र परदेशमा साथ भए पनि घर हुँदैन भन्ने उहाँको चाहिँ अनुभव थियो र उहाँलाई भारतको त्यो यात्रा फेरि उतैतिर जान चाहिँ मन छैन।
बिराम पनि गएको 4 साल म औषधि गर्दा गर्दा केही भएर भएन, पत्थरिया बिराम बन्यो। अनि पैसा भए अब औषधि हो, पैसा नभएपछि कहाँ औषधि हो। 4 जना खाने, अनि जेठी गया 5 जना, अनि पल्लाका देवर, अनि परि गया देवर सब वहीँ छौँ। एकै कमरा 2 कमरा ल्याएका, अनि सब म आया सब आइरहेको। नेपालीलाई धेरै कुत्ताभन्दा पनि तल हुन्छ। रात चौकीदार गर्नुपऱ्यो, चौकीदार गरेर
त्यहीँ खाइँदैन।
फेरि कोही त खानै पनि पाउँदैन। कमाइ भएपछि जो पनि जहाँ पनि खान पाइन्छ, कमाइ नभए कहीँ खान पाइँदैन,
घर भए आफ्नो देश भए मागे पनि पाइन्छ। हो त, मागे पाइँदैन त्यसो।
मागे पनि पाइन्छ। अर्का देश हो, के हुने हो कसो हुने हो थाहा त छैन। भोलि
तर उही देश त सबै गइराखेका छन् फेरि जान त मान्छे
जान त यहाँ जो
किन गइराखेका होलान्?
त्यही त भने नि त, जो कमाइछन् उसलाई धेरै सुख छ, त्यसैले जान्छन्। कोही धेरै दुखी भएर जान्छन्, कोही धेरै सुखी भएर जान्छन्, कोही आफ्नो मैफल गर्न जान्छन्, कोही घुम्न जान्छन्, कोही हरेक चिजमा जान्छन्। जान त अब बाध्यताले जानेको एक कुरा हुने भयो, वहाँ धेरै दुःख पाइन्छ पाइन् त। हाम्रो देशमा के हुन्छ भनेपछि हामीलाई जसरी पनि हामीलाई जो मान्छे पनि तँ कोही क्या हो भन्छन्, उहाँ त मतलब छैन। जो हो कोही खायो भोका हो जसै हो केही मतलब छैन।
अति खाना कि पुग्दैन, लाउन कि पुग्दैन। एउटा यता 15 रोटी चाहिएको नै रोटी हाल्यो भने पनि अब त्यही झालैले जाने हुन् छोरा दिल्ली इन्डिया। एउटा खाउने खत्ता लाउने लत्ता छ यता जान परिवार। केही छैन केही छैन, नाग नागै छन्, भोक भोकै छन् एउटा।
यहाँ बस्ने भए अब पुरै बाहिर आएपछि
त्यसै रुनु पऱ्यो, नभएपछि त्यसै सुनमुना रुनु भयो नि भोकै।
3-4 महिना बस्ने जाने। चोर आउँछन्, डाका आउँछन्, कोही दिनी चोर डाकालाई छोप्ने बेला काटी फाली जाने हुन् कि, कोही मारी फाली जाने हुन् कि, त्यस्तो हुन्छ। कोही त पढालेखी भए उहाँ पनि धेरै गाडी चलाउँछन्, हरेक चिज गर्छन्, कम्पनीमा लाग्छन्, कहीँ केहीमा लाग्छन्, दोकानमा लाग्छन्। पढालेखी नभएकालाई बाहिर कुत्ताको जस्तै हो, कुत्तो कसरी बसिरहन्छ त्यस्तै हो। हाम्रा यहाँ कुत्ता, उहाँका नेपाली, नेपाली जो पनि चौकीदारी त्यसै हो।
चार पुस्तासम्मको परिश्रमले एउटा परिवारलाई पनि माथि उठाउन नसक्नु भनेको भारततर्फको जुन यात्रा छ त्यसले हाम्रो समृद्धिमा खासै ठुलो योगदान गर्न सकेको छैन भन्ने नै हो।
बाजेले पनि केही गर्नु सकेन, बाजेले त खायो पियो दुनियाँलाई खुवायो। बुवाले पनि त्यति प्रगति केही पनि गर्नु सकेन। अहिले हामीले पनि त्यो प्रगतिमा आइसकेका छैन अहिलेसम्म। जान त अब हामी पनि गयौँ, अहिले हाम्रो छोराहरू पनि गइराखेका छन् अनि जाँदैछन्, तर प्रगति अहिलेसम्म देखिएको केही पनि छैन, केही देखेको छैन। मैले त अब आम्दानी आम्दानी भन्ने केही गरिसकेको छैन। उसै किन बोल्ने नदेखेको कुरा काहीँ देखेको भए जिम्मी जग्गा लिएको भएखेरि यो ठाउँमा जिम्मी जग्गा लियो भन्नुहुन्थ्यो होइन, त्यो पनि छैन। खालि एउटा यो घर देखेको छ, अरू केही पनि देखेको छैन।
यो घर बनाएको त थुप्रै वर्ष भयो होला त।
भइगयो अहिले 15-16 वर्षभन्दा वर्षभन्दा ज्यादा भइगयो, 18-19 वर्ष जति भयो।
15-16 वर्ष यता चाहिँ अरू केही भएन?
10 वर्ष त गएकै, इन्डिया जाने छोडिहालेँ मैले, इन्डिया गएकै छैन,
छोराहरूबाट आउँछ होला नि त।
केही देखेको छैन छोराहरूले पनि अहिलेसम्मलाई। जान त अब 4-5 वर्ष त्यो खडक पनि गयो, तिनले पनि केही गरेन, आफ्नो परिवार पाल्यो, वहीँ बस्यो, चारजना परिवार उनले घर दिल्ली वहीँ इन्डिया लिएर पाल्यो, त्यही हो। यहाँ कमाइ केही देखाएको छैन, त्योहरू केही पनि छैन।
आज जान लागेका छन् फेरि होइन?
उनीहरू आज जान लागेका छन्, आज जाने भने भोलि जाने कहिले जाने।